त्यति बेला उहाँ कक्षा 11 मा अध्ययनरत हुनुहुन्थ्यो। त्यसदेखि यता उहाँले कथा, कविता, गीत, गजल, मुक्तक र निबन्धमा कलम चलाउँदै आउनु भएको छ। 2068 सालमा सामाखोसी साहित्यद्वारा आयोजित कविता प्रतियोगितामा उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो। 2039 साल मङ्सिर 9 गते दोलखाको जिरी 6 मा कवि हसिनाको जन्म भएको थियो। माता हस्तकुमारी खड्का र पिता छत्रबहादुर खड्काकी उहाँ साइली छोरी हुनुहुन्छ। हालसालै उहाँको पहिलो कृतिको रूपमा कविता संग्रह पहिरोभित्रको घाम प्रकाशित भएको छ। 2080 साल फागुनमा बजारमा आएको सो कविता संग्रह सोही वर्षको साहित्य पोस्ट उत्तम काव्य पुरस्कारको उत्कृष्ट 11 कृतिहरूको सूचीमा समेत पर्न सफल भएको छ। हरेक वर्ष पहिलो पटक काव्यकृति प्रकाशित गरेर नेपाली साहित्यमा प्रवेश गर्ने लेखक मध्ये एकजनालाई साहित्य पोस्टले सो पुरस्कार दिँदै आएको छ। सांस्कृतिक संस्थानद्वारा आयोजित एकल कविता वाचन र सन्ध्या साहित्यको 3 पुस्ते कविता वाचनमा उहाँले आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। त्यसैगरी दोलखाको जिरी नगरपालिकाद्वारा स्रष्टा सम्मान 2080बाट पनि उहाँ सम्मानित हुनुभएको छ। उच्च माध्यमिक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी कवि हसिना लेखन बाहेक शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। काठमाडौँ स्थित पाठशाला नेपाल फाउन्डेसनमा संलग्न भएर उहाँले अध्यापन गराइरहनु भएको छ। साहित्य पोस्टको आजीवन सदस्य समेत रहनुभएकी कवि हसिना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेपाल च्याप्टरकी सचिव हुनुहुन्छ। अनेसासकै आजीवन सदस्य तथा केन्द्रीय महिला समिति सदस्य पनि हुनुहुन्छ। त्यसैगरी नेपाल स्रष्टा समाज, सुरभि साहित्य प्रतिष्ठान, नेपाल राष्ट्रिय अभिभावक संघ, जिरी इमर्जेन्सी रिलिफ फाउन्डेसन, पर्वतीय साहित्य समाज लगायत संघ संस्थामा आबद्ध भएर उहाँले काम गर्दै आउनु भएको छ। वर्तमान समाजमा व्याप्त दूषित मानसिकता तथा मानिसले मानिससँगै गर्ने अमानवीय व्यवहार, मानिसका दैत्य चरित्र तथा सामाजिक विसङ्गतिलाई आफ्ना कवितामा उतार्नु उहाँको विशेषता हो। यिनै कवि सुशीला खड्का हसिनाज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी भर्खरै बजारमा आएको उहाँको कविता संग्रह सहित उहाँको साहित्यिक यात्रा र नेपाली कविताका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि हसिनाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 73औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि सुशीला खड्काज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
यता पनि बिल्कुलै ठिक छ, हामी पनि आराम कुशल छौँ। सर्वप्रथम यहाँलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमको लागि दिनुभएको छ र एक कदम भए पनि हामीलाई अगाडि बढ्ने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। साथसाथै तपाईँको कविता सङ्ग्रह 2080 सालको फागुन महिनामा बजारमा आएको थियो, पहिरोभित्र घाम मसँग रहेको छ र यो कृति सफलताको शुभकामना पनि म भन्न चाहन्छु। र आज हामी विशेष गरी यही कविता सङ्ग्रहमा केन्द्रित रहँदै नेपाली कविताको विविध पाटो सँगसँगै लेखनमा महिलाका पनि हामी केही कुराकानी गर्नेछौँ। मैले सुरुवातमै जोड्न चाहेँ, यो तपाईँको पहिलो कृति 2 दशकदेखि तपाईँ लेखनमा सक्रिय हुनुहुन्थ्यो, तर पहिलोपटक तपाईँ कृति आएको छ। पहिलो कृति बजारमा आउँदाखेरिको अनुभव त्यहाँबाट सुरु गरौँ न, कस्तो हुँदो रहेछ?
सर्वप्रथम त साहित्य वार्ताका सम्पूर्ण परिवार लगायत हजुरलाई हार्दिक हार्दिक धन्यवाद यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा। पहिलो कृति बजारमा आउँदाखेरि एउटा गजबको अनुभव चाहिँ प्रकाशनमा लाइनमा बस्नु पर्यो होइन, तपाईँको लाइनमा छ भन्ने एउटा गजबको अनुभव भयो मलाई। दोस्रो कुरा अब आकार दिने सन्दर्भमा रचनालाई भाषिक शुद्धता तथा शिल्पमा 24 क्यारेट सुन नै बनाउन भन्ने अनुभव चाहिँ मैले बटुलेँ बजारमा आउँदै गर्दा।
जस्तो तपाईँ 58 सालदेखि सक्रिय रूपमा लेखनमा हुनुहुन्छ होइन, तर 22 वर्षपछि आएर मात्रै पहिलो कृति निकाल्नुभयो। यति धेरै लामो समय के कुराले अल्झायो जस्तो, अथवा के यति लामो किन समय लाग्यो?
हजुरले भन्दै हुनुहुन्थ्यो महिला लेखन पनि जोड्छु भनेर। हो, महिला लेखिका भएकै कारण विवाह पश्चात अब अर्को घरमा घुलमिल हुन समय लाग्यो।
पक्कै पनि।
अब विवाह हुने बित्तिकै मञ्चमा कविता बोकेर दौडिने वातावरण त कसैको घरमा पनि हुँदैन होला। बिस्तारै बिस्तारै सहज वातावरण बनाउन पनि मलाई केही समय लाग्यो। त्यसपछि अब सन्तान जन्मियो, फेरि सन्तानलाई हुर्काउँदैमा केही समय गए। फेरि आफैलाई पनि रोगहरू लागेको थियो, बिचमा म बिरामी भएकी थिएँ र आफ्नै शरीरको स्वास्थ्यको प्रतिकूलताको कारणले पनि बिचबिचमा लेखनलाई विश्राम दिन बाध्य भएकी थिएँ। यिनै कारणले गर्दा बजारमा किताबलाई आकार दिनको लागि ढिलाइ भएको थियो।
ठिक छ, हामी लेखनमा महिलाको विषयमा, हामी चुनौतीका विषयमा थप पक्कै पनि कुराकानी गर्नेछौँ। जस्तो अब अघि पनि थोरै कुरा गर्नुभयो, प्रकाशनको कुरा गरिरहँदाखेरि चाहिँ अब कृति निकाल्ने भनिसकेपछि लेख्न जति सजिलो छ अथवा जति अप्ठ्यारो छ, त्यसलाई बजारमा ल्याउनु, प्रकाशन गर्नु, भाषा शुद्ध कुरा हेर्ने र पाठकसम्म पुर्याउने बिक्री वितरणको कुरामा पनि केही पक्कै पनि अप्ठ्याराहरू होलान्। यहाँले के कस्ता अप्ठ्याराहरू भोग्नुभयो अथवा कतिको सजिलो भयो तपाईँ काठमाडौँमा भएको मान्छेलाई?
पक्कै पनि अप्ठ्याराहरू छन् नै होइन। अब अहिलेको माहौल, अहिलेको परिवेश, उपन्यास लेख्नुहोस् न, उपन्यास भए बजारमा बिक्छ भन्ने एक खालको माहौल पनि छ। कथा लेख्नुहोस्, कथाको बजार छ भन्ने माहौल पनि छ। त्यसको बावजुद पनि पैसा मात्रै होइन, कविता पनि एउटा अभिव्यक्ति, एउटा अनुभूतिको अभिव्यक्ति गर्ने एउटा सुन्दर माध्यम हो, साहित्यको सुन्दर एउटा कला हो भनेर मैले चाहिँ कवितालाई नै रोजेँ र बजार भन्दा पनि पाठक कमाउन पाए हुन्छ भन्ने मेरो एउटा दृढ विश्वास पनि हो। र अरूको बजार छ भने कविताको पनि बजार हुन्छ, एउटा बजारमा सबथोक हुन्छ, सबै कुरा बिक्रीमा राखिएको हुन्छ भन्ने एउटा आफ्नो मनदेखिको विश्वासलाई पनि कायम राख्दै मैले चाहिँ कवितालाई नै रोजेकी हुँ। चुनौती त र अप्ठ्यारा त अवश्य नै हुन्छन्, तर त्यो हामी स्रष्टाले अप्ठ्यारालाई अप्ठ्यारा मान्नु हुँदैन।
जस्तो तपाईँको मूल स्थायी बसोबास दोलखा भए पनि लामो समयदेखि काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमै बसेर साहित्य लेखनमा सिर्जनामा हुनुहुन्छ र अन्य देशभरि देश बाहिर पनि थुप्रै सर्जकहरू हुनुहुन्छ। काठमाडौँमा बस्नु अनि त्यहाँ बसेर सिर्जना गर्नु अनि त्यहाँ बसेर कृति प्रकाशन गर्नु र बाहिर हुनुले त्यस्तो केही फरक पार्छ? के छ यहाँको अनुभव? केही विशेष प्रभाव पारेको छ?
अवश्य पार्छ, किनभने एउटा साहित्यको विश्वविद्यालय नै हो नि काठमाडौँ त। काठमाडौँमा जति कुराहरू छन्, जति मञ्चहरू छन्, जति संस्थाहरू छन्, साहित्यको होइन एउटा मूल थलो चाहिँ काठमाडौँ हो जस्तो लाग्छ। हुन त नेपालभरि नै हो, नेपालभरि हुँदा हुँदै पनि काठमाडौँ चाहिँ मूल थलो नै हो। र सिर्जना गर्ने क्रममा अब बाहिर बस्ने मान्छेहरूलाई अब सिर्जना त गर्नुहुन्छ होला बाहिर रहेर, तर प्रकाशनमा तत्काल सोचेको जस्तो त हुँदैन नि हजुरहरू। अब त्यहाँ बसेर छापाखाना नहोला, माध्यम नहोला होइन, तसर्थ पनि काठमाडौँमा बसेर काम गर्न चाहिँ धेरै सजिलो हुन्छ। र मैले काठमाडौँ बाहिर धेरै पटक जान कोसिस गरेकी थिएँ होइन, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै गर्दाखेरि बाहिर जानुहोस्, बाहिर नियुक्ति तपाईँको मिल्छ भन्दाखेरि होइन म काठमाडौँमै बस्छु भनेर रोजेको कारणै एउटा सन्तानलाई राम्रो शिक्षा दिन पाऊँ, अर्को यहाँ बसेर सिर्जना गर्न पाऊँ, मेरो यही दुईटा कारणले गर्दाखेरि बाहिर त्यति इच्छा भएन र अहिले पनि जाँदिनँ होला। अनि अर्को कुरा चाहिँ हजुरले दोलखावासी भन्दै गर्दा मलाई जिरीवासी भनिदिनु भयो भने एकदम खुसी लाग्छ, किनभने म जिरीको छोरी हुँ।
ठिक ठिक छ। जस्तो अब यसमा पनि जस्तो अब काठमाडौँमा लेख्ने त्यहाँ प्रकाशन गर्ने कुरा त छँदैछ, काठमाडौँमा प्रकाशन गरेको कुरा चाहिँ नेपालभरि पुर्याउने वातावरण चाहिँ कस्तो छ? कृति त्यहाँको कृति चाहिँ देशभरि पुर्याउने हाम्रो बिक्री वितरण प्रणाली चाहिँ कस्तो छ हाम्रो नेपाली कविताको क्षेत्रमा विशेष गरी कस्तो देख्नुहुन्छ?
अब त्यसको बारेमा चाहिँ बुझ्न नै बाँकी छ होइन। अब मेरो कविता पनि कहाँ कहाँ पुग्यो मैले त्यो पुगेको डिटेल पाइराखेको छुइनँ अहिलेसम्म होइन। मै छु, नजिकै छु, कालो पुलबाट बागबजार जान 20 मिनट पनि लाग्दैन। तर मेरो कविता सङ्ग्रह कुन कुन बिक्री वितरण केन्द्रमा पुग्यो भनेर मैले लिस्ट पाएकी छुइनँ। त्यस कारणले गर्दाखेरि म आफै पनि अन्यलमा नै छु। मैले उहाँहरूसँग पेज टर्नरसँग मैले कहाँ कहाँ कविता पुग्यो भनेर अब डिटेल माग्नुपर्छ। मैले अहिलेसम्म चाहिँ लिस्ट पाएकी छुइनँ।
पक्कै पनि पेज टर्नरले उहाँको यो कविता सङ्ग्रहलाई बजारमा ल्याएको छ। पक्कै पनि तपाईँहरू यदि चाहनुहुन्छ भने पेज टर्नरसँग सम्बन्धित अथवा स्रष्टासँग सम्पर्क गरेर पनि यो कृतिलाई लिन सक्नुहुन्छ। युवै त आइपुग्यो भने तपाईँको हातमा पक्कै पनि पुग्छ होला भन्ने लागेको छ मलाई पनि। अब म थोरै कृतिको नामसँग थोरै जोडिन चाहेँ। पहिरोभित्रको घाम भनेर राख्नुभएको छ। अब हामीले चाहिँ घामलाई अहिलेसम्म अब हामीले सुनेअनुसार चाहिँ बिहानको घाम, उज्यालो घाम, झुल्के घाम, अस्ताउँदो घाम, बुढो घाम, जवान घाम, कलिलो घाम, यस्ता यस्ता अनेक कुराहरू चाहिँ हामीले व्याख्या गर्दै आएको थियौँ घामलाई। यहाँले चाहिँ पहिरोभित्रको घाम भन्नुभएको छ, कस्तो हुन्छ यो पहिरोभित्रको घाम चाहिँ, त्यो पनि थोरै जोडाउन।
पहिरोभित्रको घाम अत्यन्तै सुन्दर हुन्छ। हामी कल्पनामा सपनामा जति रमाउँछौँ त्योभन्दा बढी सुन्दर हुन्छ जस्तो लाग्छ। कविको मेरो माध्यम, मेरो आफ्नो तर्कबाट चाहिँ। अब हजुरहरू अथवा पाठकको त आँखामा के हुन्छ त्यो त बाँकी नै छ, मैले लिन बाँकी छ होइन। पहिरोभित्रको घामको सन्दर्भमा चाहिँ हामी व्यक्ति अथवा समाज हामी जति गर्दा पनि त्यही भुइँमा पछारिएका हुन्छौँ जहाँ अभाव छ, त्यसपछि निराशा छ, दुःख छ, पीडा छ होइन। तर मैले यो सोचेर पहिरोभित्रको घाम कविता सङ्ग्रहको नाम राखेकी हुँ कि दुःखभित्र पनि खुसी हुन्छ, आँसु पछि हाँसो आउँछ, रातपछि दिन आउँछ, अँध्यारोपछि उज्यालो आउँछ र निराशापछि आशा हुन्छ। यसरी पहिरोभित्रको घाम भनेको जहाँ दुःख पीडा जति भए पनि एक न एक दिन खुसी मिल्छ, सुख हुन्छ र त्यो अवश्य पनि मिठो हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने सन्दर्भमा मैले आफूले कविको कल्पनामा चाहिँ मैले त्यसरी राखेकी हुँ।
पक्कै पनि कविताहरू सुन्दर कविताहरू रहेका छन् यस सङ्ग्रहभित्र। अब मैले थोरै अब यो चाहिँ विशेष गरी पहिलो कविता सङ्ग्रह कृति निकाल्नेहरूको सर्जकको अनुभवहरूलाई आधार मानेर मैले यो सोध्न चाहेको कुरा के भन्दाखेरि भर्खर फागुनमा पहिलो कृति निकाल्नु भइसकेको छ। धेरैले चाहिँ के भन्नुहुन्छ भने एउटा कृति निकालिसकेपछि एउटा सर्जकमा त्यो एक किसिमको सन्नाटा छाउने, लेखनमा त्यो फेरि लेख्न केही नजुर्ने अथवा नफुर्ने एक किसिमको सन्नाटा छाउँछ, शून्यता रहन्छ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ। तपाईँको अनुभव कस्तो छ?
त्यस्तो हुँदैन। मैले होइन मेरो आफ्नो अनुभवमा चाहिँ हो बरु त्यो कृति निकाल्नुभन्दा अगाडि चाहिँ केही समय मैले लेखेकी थिइनँ। मङ्सिरमा मैले पेज टर्नरलाई सबै सामग्री बुझाएकी थिएँ होइन, पेनड्राइभमा लगेर। अनि त्यसपछि चाहिँ बरु फागुनसम्मकै बिचमा चाहिँ कविता सङ्ग्रह कहिले आउँछ, कुन दिन आउँछ, किन ढिलाइ भयो, यस्तै यस्तै मा अल्झेकी थिएँ होइन। त्यो बिचमा बरु लेखिनँ। अब कविता सङ्ग्रह आइसकेपछि त आइसक्यो, त्यो त जुन हाम्रो मात्रै थियो सम्पत्ति, हाम्रो ल्यापटपमा सीमित थियो अथवा हाम्रो डायरीमा सीमित थियो, हामीले त्यो पाठकलाई जिम्मा लगाइसक्यौँ, एउटा सम्पत्ति बनाएर पाठक समक्ष पुर्याइसक्यौँ होइन। सर्जकको त सम्पत्ति नै भयो नि त, एउटा खुद्रा सम्पत्ति थियो, त्यसलाई एउटा कन्तुरमा हालेर किताबको आकार दिनु भनेको कन्तुरमा हाल्नु जस्तै हो। एकमुष्ट पारेर पाठक समक्ष पुर्याइसकेपछि त आनन्द भयो नि, आनन्दको अनुभूति भयो। त्यसपछि त फेरि नयाँ सिर्जना गरिन्छ नि। मैले त गरिसकेँ, दुई चारवटा कविताहरू लेखिसकेकी छु।
ठिक छ, हामी थप कुराकानी कृतिसँग जोडिएका र कवितासँग जोडिएका, यहाँको लेखनसँग जोडिएका र महिला लेखनसँग जोडिएका कुरा पनि हामी थप पक्कै गर्ने छौँ। एउटा कविता सुनौ।
अवश्य। हजुर विदेशमा हुनुहुन्छ, त्यस कारणले मलाई कस्तो विदेशमा बसेको तमाम नेपाली दाजुभाइ अथवा नेपाल आमाका छोराछोरीलाई सम्झेर यो कविता सुनाउन मन लाग्यो।
हजुर।
नियतिको बाकस पहिरोभित्रको घाम भित्रै छ, हजुरले हेर्न भ्याउनु भएको थियो या थिएन? सुनाऊ।
सुनौ।
नियतिको बाकस। ऋणको महँगो ब्याजले रापिएर मस्तिष्क जल्दा जन्मिन्छन् परदेशी नै सपना। बाको च्यातिएको दौरा देखेर हृदय कर्तव्य बोधले घोचिँदा पलाउँछन् उडानका पखेटा। आमाको फाटेको फरियाले जिम्मेवारी वहनको साँचो सुम्पिँदा चल्छन् पर पर सिपविहीन पाइला। श्रीमतीको फिजारिएको कपाललाई धागाको आवश्यकता पर्दा छोराछोरीका कलिला आँखाले खेलौना पुतली खोज्दा फुलमालामा झपक्कै सजिएर भिजेका परेला भित्र लुकाउँदै आफ्नो चाहना अबिरको रङमा जीवन मिसाउँदै पुग्छन् मरुभूमिमा पसिना चुहाउन। तातो घाममा पिल्सिएर, तातो घाममा पिल्सिएर घन्टौँसम्म बिरामी शरीर जोतिँदा बाध्यताको फलामे सनासोले घाँटी अठ्याएको पत्तै हुँदैन। रोगले हड्डी खिँदै गए पनि, रोगले हड्डी खिँदै गए पनि पुरा गरिरहन्छन् बाँकी शक्तिले घरको मसिनो खाँचो र परिवारमा उमङ्ग छर्न आशाको फल्याकले फेर्छन् छानो। मांसपेशी गलाएर टिप्छन् जरुरत, मांसपेशी गलाएर टिप्छन् जरुरत, किन्छन् छोराछोरीका लागि शिक्षा, भोकै प्यासै खियाएका नङ्ग्राको फल पाएको दिन बिर्सिएर मालिकको लात जताइरहन्छन् इमान। हरेक महिना रेमिट्यान्सले, हरेक महिना रेमिट्यान्सले दलिनमा खुसी छरिदिँदा हर्षले फक्रेको परिवारको बोलीले आफ्नो प्राण मक्किएको थाहै हुँदैन, घिस्रिरहन्छन् जमिनमा नढलुन्जेल। पैसासँग पाखुरा साट्न जाने आउने बाटो, पैसासँग पाखुरा साट्न जाने आउने बाटो आकाशकै भए पनि जाँदा फुलमालामा सजिएर जान्छन्, आउँदा बाकसमा कुहिएर आउँछन्। कति परदेशीका मन, कति परदेशीका मन कुहिएका होलान् निसासिएर नियतिको खँदिलो बाकसमा। कति परदेशीका मन कुहिएका होलान् निसासिएर नियतिको खँदिलो बाकसमा। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। थोरै म कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 73औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र आजको बसाइमा 2 दशकभन्दा लामो समयदेखि कविता र अन्य विधामा कलम चलाउँदै आउनुभएकी कवि सुशीला खड्का हसिनाज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। मैले थोरै अब कृतिसँगै जोडिएको कुरा अथवा कवितासँगै जोडिएको कुरा तपाईँले अघि पनि कुरा गर्नुभयो कि कविता शक्तिशाली हुन्छ, यसको पनि बजार छ अथवा यसले बजार पाउनुपर्छ भनेरै मैले अन्य विधामा कलम चलाउँदा चलाउँदै पनि मैले पहिलो कृति चाहिँ कविता निकालेको भनिरहँदाखेरि चाहिँ नेपाली कविताको बजार चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
नेपाली कविताको बजार सर्लक्कै उपन्यासले खाएकै हो। यो यथार्थ कुरा हो, यथार्थ कुरा लुकाएर लुक्दैन। हामी पुस्तक मेलामा जाउँ अथवा जताततै जहाँ कहीँ जाँदाखेरि पनि उपन्यास उपन्यास होइन, यो त्यो यस्तो भनिरहेको अवस्थामा कविताको बजार अलिकति ओझेल त परेको नै हो। तर तपाईँ हामी जस्तो स्रष्टाले ओझेल पर्यो भन्दैमा हार मान्नु हुँदैन, एक न एक दिन सफल हुन्छ होइन। हामीले निरन्तर कविता एउटा प्राचीन विधा पनि हो र एउटा सशक्त विधा पनि हो, साहित्यको सशक्त विधा पनि हो र एउटा अनुभूतिको अभिव्यक्ति गर्ने एउटा कला हो भनेर यसलाई हामीले संरक्षण गर्नुपर्छ। र अबको दिनमा कविताको बजारलाई एउटा उच्चतम बिन्दुमा पुर्याउने अथवा यसलाई एउटा एकदमै अरू विधाका पुस्तकहरू जस्तै जसरी उपन्यास उपन्यास जनजिब्रोमा झुन्डिएको छ, त्यसै गरी कविता कविता भनेर झुन्ड्याउने जिम्मेवारी तपाईँ हाम्रो पनि थोरै छ कि?
हामीले यो पाठकमाझ कविता कृति पुर्याउन नसकेको हो अथवा पाठकलाई चाहिँ कविताप्रति चाहिँ रुचि जगाउन नसकेर चाहिँ बजार चाहिँ भने जस्तो हुन नसकेको, किनभने लेखनको हिसाबले कृति प्रकाशनको हिसाबले हेर्ने हो भने कविता एकदमै धेरै मात्रामा लेखिन्छ र धेरै मात्रामा कृतिहरू आइरहेको अवस्थामा पाठकको हातमा पुग्ने सवालमा चाहिँ कविता सधैँ पछाडि परिरहेको अवस्थामा हामीले रुचि जगाउन नसकेको हो कि अथवा पाठकमा पुर्याउन नसकेको, त्यो बिक्री वितरण प्रणाली चाहिँ हाम्रो कमजोर हो, कहाँ के छ?
एक त कविता सङ्ग्रहलाई बिक्री वितरणमा पनि ओझेल पारिएको हुनुपर्छ जहाँसम्म लाग्छ। अब मेरो सोच मात्रै हो, यो नहुन पनि सक्छ, कसैलाई आक्षेप त लगाउन खोजेको होइन। फेरि पनि भन्दै गर्दाखेरि अलिकति जसरी बजारमा अरू पुस्तकहरू, कथाहरू, कथा सङ्ग्रह, उपन्यासहरू जसरी तात्तिएर ठाउँ ठाउँमा पुग्छ, त्यसरी कविता सङ्ग्रह पुगेको जस्तो लाग्दैन। त्यसकारणले यो प्रकाशकले तात्तिएर गर्नुपर्ने हो अथवा लेखक आफै तात्तिनुपर्ने हो या त अब पाठकको खोजी हुनुपर्ने हो, रुचि हुनुपर्ने हो, यो चाहिँ म अन्यलमै छु। मैले होइन कहाँनिर त्रुटि हो, न लेखकसँग न चाहिँ प्रकाशकको न त अब पाठकको, त्यो अब बिस्तारै थाहा हुने नै छ भोलिको दिनमा होइन। अहिले चाहिँ अब ओझेल चाहिँ पारिएको हो कि जस्तो अनुभूति चाहिँ मलाई पनि हुन्छ।
यो नेपाली साहित्यमा विशेष गरी कविता कृति निकाल्ने सन्दर्भमा म आफैलाई पनि सकस लाग्ने कुरा के छ भन्दाखेरि कृति निकालिसके पछाडि ढुक्कले बस्ने अवस्था रहँदैन एउटा सर्जक, ऊ आफै सक्रिय भइरहनु पर्ने अवस्था छ। एउटा कुनै प्रकाशकलाई जिम्मा दिइसकेपछि सम्पूर्ण जिम्मेवारी उसले लिएर चाहिँ त्यो ठाउँ ठाउँमा पुग्नुपर्ने अवस्थामा चाहिँ सर्जक आफै चाहिँ लागिरहनु परेको अवस्था छ, सर्जक आफै चाहिँ व्यापारी हुनु परेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यसलाई सहजै लिने, किनकि आफ्नो सम्पत्ति हो, आफ्नो सम्पत्तिमा आफ्नो हक हुन्छ। कसैलाई दिँदाखेरि अब त्यहाँनिर सम्पत्तिको मूल्याङ्कन कसरी हुन्छ अथवा उहाँहरूले कसरी हेर्नुहुन्छ, प्रकाशकसँग त सयौँ जनाको होइन दिनदिनै उहाँहरू त छापिराख्नुहुन्छ, छापिराख्नुहुन्छ, चाङ लागेर जान्छ। अनि त्यसपछि उहाँहरूले बाहिर पठाउने क्रममा पनि त उहाँहरूको पनि त एउटा दायरा होला, नीति होला, नियम होला, कुन पुस्तकलाई बाहिर पठाउने अनि कुन आधारमा पठाउने होइन, उहाँहरूको एउटा निक्योल होला नि त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्नो सम्पत्ति हो, आफूले पनि जिम्मेवारी लिउँ जस्तो लाग्छ। किनभने लगानी गरेको उसको जिम्मेवारी हो भन्नेतिर लाग्यो भने अब वर्षौँ वर्षौँ चाङै लागेर बस्ला, अब अथवा बिक्री पनि होला, त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ नढाँटी भन्नुपर्दाखेरि मैले आफै नै आफ्नो जिम्मेवारी वहन गरेकी हुँ। मैले चाहिँ पेज टर्नरबाट एकैपटक 5 बन्डल उठाएर ल्याएकी हुँ, तर मसँग अघि यसो गनेको 5वटा मात्रै पुस्तक रहेछ। खुसी लाग्यो।
मैले यसैमा जोड्न चाहेँ, यो थोरै अलिकति अनौठो अथवा अलिकति अपाच्य प्रश्न जस्तो सुनिएला। सर्जक आफैले लगानी गर्ने प्राय अधिकांश हकमा, अनि सर्जक आफै बिक्री वितरणमा लाग्ने हो भने अनि प्रकाशकको भूमिका चाहिँ के कहाँनिर रह्यो त्यसो भएदेखि?
उहाँहरूले छापिदिनु भयो, त्यसैमा खुसी लाग्छ। उहाँहरूले लोगो दिनुभयो, उहाँहरूको नाम दिनुभयो होइन, अनि छाप्न एउटा माध्यम बनिदिनु भयो, किताबको आकार दिनलाई एउटा भूमिका खेलिदिनु भयो, त्यसैमा खुसी। उहाँहरूप्रति पनि नकारात्मक सोच होइन, किन भन्दाखेरि एउटा माध्यम बनिदिनु नै ठुलो कुरा हो। मलाई त पेज टर्नरपट्टि कुनै गुनासो छैन। उहाँहरूले गर्दा होइन, उहाँहरूले एउटा मेरो कृतिको आकार दिनुभयो नि त। किनभने छरपष्ट ल्यापटपका डेस्कटपभरि छरिएर बसेका कविताहरूलाई एकीकृत गरेर सङ्ग्रहको आकार दिन पाएँ होइन, म त एकदमै खुसी छु।
अब यो थोरै अब मैले हजुर।
मैले फेरि अलिकति हजुरलाई उछिने होइन, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण पनि हुन्छ। मैले चाहिँ पेज टर्नरप्रति सकारात्मक दृष्टिकोणले हेरेकी छु। उहाँहरूले गर्दाखेरि नै मैले अब एउटा कृतिको आकार त दिन पाएँ नि। यही मार्फत धन्यवाद पनि भन्न चाहन्छु।
अब मैले यसैमा जस्तो यो चाहिँ मैले पछिल्लो यहाँ बसेर मैले यसो मूल्याङ्कन गरेको अथवा अनुभव गरेको कुरा पनि के भन्दाखेरि एउटा विशेष गरी कविताको क्षेत्रमा है, यो अरू विधामा म गइनँ, कविता क्षेत्रमा चाहिँ कविताको क्षेत्रमा चाहिँ एउटा कृति प्रकाशन गर्नु भनेको चाहिँ एउटा सर्जकले मेरो गुट पत्ता लगाउने अथवा मेरो सर्कल के छ भनेर पत्ता लगाउने एउटा माध्यम पनि हो जस्तो लाग्छ कृति निकाल्नु भनेको चाहिँ। यहाँको अनुभवले के भन्छ अथवा यो विषयमा के भन्न चाहनुहुन्छ?
म त हिजो पनि गुटभन्दा बाहिरको मान्छे, यो काठमाडौँको भिड भनौँ, सबैलाई एउटै आँखाले हेर्दै, सबैलाई आफ्नोपन न्यानोपन भित्र बेर्दै होइन, एक्लै हिँडिराख्ने स्रष्टा हुँ। सायद हजुर पनि त्यस्तो अलिअलि अनुभव अलिकति अट्कलबाजी लगाइसक्नुभयो होला, त्यस्तो भिडमा कतै देखिन्न म। निरन्तर लेखिरहने, आफ्नो बाटो हिँडिरहने स्रष्टा भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गुट र उपगुट त अवश्य छ। हजुरले त गुट मात्रै भन्नुभयो, गुटबन्दी मात्रै भन्नुभयो, मैले त राजनीति पनि फेला पारेको छु। एउटा पार्टीको स्रष्टा छ भने झुम्म भएर त्यसलाई वाह वाह गर्ने, अनि त्योभन्दा विपरीत छ भने उसलाई केही पनि होइन साथ सहयोग नदिने, त्यस्ता एउटा राजनीति साहित्यभित्र राजनीति पनि छिरेको छ। तर म कतै पनि नछोइकन आफ्नो बाटो हिँडिराख्ने स्रष्टा भएको कारणले गर्दाखेरि मलाई ती गुटबन्दी बजारमा जेसुकै होस् मलाई छुँदैन।
सर्जकको लेखनमा चाहिँ त्यसले फरक पार्ने अथवा प्रभाव पार्ने रहला कि नरहला? यो गुटबन्दीको जुन छ नि हाम्रोमा एकदमै व्याप्त छ, यो चाहेर नचाहेर यो भइरहेको अवस्था छ। यसले चाहिँ एउटा सर्जकको लेखन क्षमतामा चाहिँ अथवा त्यो लेखनलाई अगाडि बढ्ने कुरामा चाहिँ यसले प्रभाव पार्ला नपार्ला, यहाँको अनुभव के छ?
यस्तो हो, बुई चढेको मान्छे कहिलेसम्म उसको काँध बलियो हुन्छ र? जग बलियो छैन भने धुरीमा मात्रै सुनको छानो हालेर कहिलेसम्म अडिन्छ? हो, त्यस कारणले गर्दाखेरि म चाहिँ जग बलियो बनाउँछु होइन, सुनको छानो बरु पछि हालौँला, म अरूको बुई चढ्दिनँ, म आफ्नै दुई खुट्टाले हिँड्छु, आफ्नै दुई खुट्टा बलिया हुँदासम्म त म हिँड्न सक्छु नि। तसर्थ त्यसरी स्रष्टाले एउटा त्यसरी होइन, त्यसरी उचालिएर अथवा कसैले उचालेर कसैले हिँडाएको बाटोमा हिँड्दा कसैले देखाएको आँखाले हेर्नुभन्दा आफ्नो मनको आँखाले, आफ्नो मस्तिष्कको आँखाले, आफ्ना सृजनाका आँखाले हेर्नु उत्तम जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, हामी यो विषयमा समय रह्यो भने थप कुराकानी गरौँला। अहिले मैले तपाईँकै कृतिसँग जोडिएको पहिरोभित्र घाम निकालेको झन्डै 3 महिना लगभग भइसक्यो। के कस्ता प्रतिक्रिया चाहिँ बजारबाट पाइरहनु भएको छ, के छ, कस्तो, कतिको सन्तुष्ट हुनुहुन्छ कृति निकालिसके पछाडि, के कस्ता प्रतिक्रियाहरू आए?
यहाँ भर्खरै एउटा हजुरले हाइलाइट गरिसकेको थियो, कविता फ्रीमा पढिन्छ, निःशुल्क पढ्न पाइन्छ, त्यस कारणले पनि पैसा तिरेर पढिँदैन भनेर। सायद पैसा तिरेर धेरैले पढेका छैनन् कि जस्तो नि लाग्छ। अहिलेसम्म जति मलाई प्रतिक्रियाहरू आए, एकदमै सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। मैले सच्याउनु पर्ने होइन, कहाँनिर त्रुटि भयो, कुन कविता बलिया, कुन कविता अलिक कमजोर भन्ने खालको चाहिँ मैले पाएको छुइनँ। त्यस कारणले गर्दाखेरि अब प्रतिक्रिया चाहिँ अब सकारात्मक नै छन्। म प्रतीक्षामा छु। पाठकहरूबाट तपाईँले यहाँनिर सुधार गर्नुभयो भने अथवा कविता पढेर होइन, पहिरोभित्रको घामभित्र भएका कविताहरू पढेर प्रतिक्रिया अझै दिनुभयो भने म खुसी हुने थिएँ। आफूलाई परिमार्जन गर्ने बाटो खोज्ने थिएँ, आफूलाई परिमार्जन गर्दै अगाडि बढ्ने थिएँ।
अब यसमा चाहिँ के हुन्छ भने आम पाठकले दिने प्रतिक्रिया र एउटा समालोचकले दिने प्रतिक्रियामा आकाश जमिनको फरक पर्ला। अब कविताको क्षेत्रमा विशेष गरी समालोचक त्यति धेरै सही ढङ्गले आइरहेको छैन भन्ने एउटा आरोप पनि त्यतातिर छ। अनि हामीले चाहिँ अब आफू एउटा कविले चाहिँ कृति बजारमा ल्याइसके पछाडि चाहिँ पाठकले त त्यसै पनि राम्रो भनि नै हाल्छ, उहाँलाई कस्तो लागे पनि जस्तो लागे पनि, समालोचकीय चाहिँ सही ढङ्गले नआइरहेको अवस्थामा एउटा कवि सुध्रिने ठाउँ चाहिँ नरहला कि भन्ने रहन्छ। के भन्नुहुन्छ यस विषयमा थोरै?
अवश्य नै हो। मैले 2058 सालदेखि कविता लेख्न थाले पनि 2075 सालमा जब राष्ट्रिय नाचघरमा मेरो एकल कविता वाचन भयो र त्यहाँनिर गीता त्रिपाठी दिदीले जुन मेरो कवितामाथि उहाँले अभिव्यक्ति दिनुभयो, उहाँले बोल्नुभयो मेरा कविताहरूमाथि उहाँले समालोचकीय दृष्टिकोणमा उहाँले हेर्नुभयो र उहाँले मेरो लगभग 30 देखि 35 मिनट उहाँ बोल्नु भएको थियो, मसँग अझै भिडियो छ। र उहाँले तारिफै गर्नुभयो, राम्रो भन्नुभयो, वाह वाह भन्नुभयो, तर त्यो बिचमा एउटै लाइन भन्नुभएको थियो, सबै शीर्षकहरू झिक्दाखेरि एउटै शङ्खध्वनि जस्तो, एउटै लय जस्तो। अनि त्यसले अरूले कसरी हेर्नुभयो, मैले चाहिँ छोइहालेँ, मलाई छोइहालेँ, मैले मनन गरिहालेँ, ओहो मैले सुधार्नुपर्ने यहाँनिर रहेछ, ए मैले फरक शीर्षकमा फरक विषयमा कविता लेख्नुपर्ने रहेछ भनेर त्यहाँबाट उहाँको त्यति एक लाइनले गर्दाखेरि मैले फरक फरक विषयमा कविता लेख्ने एउटा जमर्को गरेँ। र अन्ततः मैले यहाँ जति पनि कविताहरू पहिरोभित्रको घाममा आएका छन्, सायद दुई चारवटा कविताको विषय मिल्न खोजे पनि फरक फरक नै विषयमा कविताहरू बुनिएका छन्।
पक्कै पनि सुन्दर ढङ्गले बोलिएका छन्, सरल छन्, बिम्बहरूको प्रयोग पनि सरल, सही ढङ्गले र सरल ढङ्गले प्रयोग गरिएका छन्। मैले पनि सरसर्ती पढिसकेको अवस्था छ र मैले अब यसैमा जोड्न चाहेँ, जस्तो यो कृति चाहिँ साहित्य पोस्टले चाहिँ हरेक वर्ष पहिलोपटक कृति निकाल्ने काव्य कृतिहरूमध्ये चाहिँ हरेक वर्ष एउटा कृतिलाई पुरस्कार दिँदै आएको छ र यो 80 सालको कृतिमा चाहिँ उत्कृष्ट 11 को सूचीमा चाहिँ अलरेडी यो पर्न सफल भएको छ। यहाँलाई बधाई पनि भन्न चाहेँ। अब थप छनौट हुन बाँकी नै छ। 11मा परिरहँदाखेरि यस किसिमको जुन यो सर्जकहरूलाई जुन किसिमको जुन पहिलोपटक कृति आउँछ, उहाँहरूलाई यस किसिमको सम्मान पुरस्कारले चाहिँ कस्तो किसिमको ऊर्जा दिन्छ अथवा त्यसले कतिको प्रभाव पार्छ एउटा सर्जकमा, त्यो पनि थोरै जोडौँ न।
त्यो अनुभव लिन बाँकी छ, किनकि उत्कृष्ट एकमा परेको छैन, उत्कृष्ट 11को लामो सूचीमा मात्रै परेको हो, होइन? अब त्यो तर मेरो आफ्नो अनुभवमा, मेरो आफ्नो विचारमा भन्नुपर्दाखेरि पुरस्कृत कविता मात्रै कविता हुँदैनन्। भन्दा पुरस्कृत नभएका कविताहरू पनि के पुरस्कृत नहुने कविताहरू चाहिँ कविता हुँदैनन् र अवश्य हुन्छन्, अझ उत्कृष्ट कविताहरू हुन्छन्। तर निर्णायक जो जो हुनुहुन्छ, निर्णायकको आँखामा, निर्णायकको मनमा, मस्तिष्कमा कुन कविताले छुन्छ अनि कुन विषयले छुन्छ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ निर्णय गर्ने बेलामा, होइन? कविता त सबै कविता हुन् नि, सबैका कविता उत्कृष्ट हुन्छन्, सबैले आफ्नो सृजना राम्रो छ भन्छन्, सबैले मेरो कृति उत्कृष्ट छ भन्छन्, होइन? आफूले जन्माएको सन्तान कसलाई नराम्रो लाग्छ र? आफूले जन्माएको सन्तान त सकुशल भए पनि अथवा नभए पनि, होइन, एकदमै प्यारो लाग्छ नि त, एकदमै राम्रो लाग्छ नि। हो, त्यस्तै हो, सबैलाई सबैका सृजना, सबैका कृति उत्कृष्ट लाग्छ। तर अब छनौटमा पर्ने बित्तिकै त्यो वा वा कविता, त्यो सर्वोत्कृष्ट कविता छनौटमा नपर्ने बित्तिकै ए होइन रहेछ, त्यो कविता राम्रो रहेनछ, त्यो छनौटमा परेन, त्यो होइन, होइन? निर्णायकलाई कुन मोडमा कुन विषयले छुन्छ, कुन कविताले छुन्छ भन्ने मात्रै हो।
पक्कै पनि मैले थोरै जानकारी गराउन चाहेँ। साहित्य पोस्टले चाहिँ हरेक वर्ष काव्यकृति, आख्यान र गैर आख्यान गरेर अलग अलग कृतिलाई चाहिँ पहिलोपटक बजारमा आउने कृतिहरूमध्येलाई चाहिँ एक एकवटा तीनवटा पुरस्कार दिँदै आएको छ 50,000 राशिको। त्यसमध्येको यो काव्यकृतिको उत्कृष्ट 11 को सूचीमा पर्न सफल भएको छ। अझै उत्कृष्ट भएर पनि जितोस् भनेर शुभकामना पनि मैले यहाँलाई भन्न चाहेँ। अब हामी थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। एउटा कविता सुनौँ भन्ने कुरा फेरि आइरहेको छ, एउटा कविता सुनौँ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
यतिखेर कविता सुनाउनुभन्दा अगाडि मैले एउटा बसाइ चिया गफमा मैले आदरणीय दाजु महेश पौडेल दाजु यहाँ सुनिराख्नु भएको छ, उहाँलाई दाजु यो यात्रा म धेरै गर्छु, यात्राको कविता लेख्ने हो कि नियात्रा लेख्ने हो दाजु भनेर सोधेकी थिएँ।
पक्कै पनि।
र उहाँले मलाई भनिसकेको थियो, यात्राको कविता किन हुँदैन, म त 400वटा कविता त तिमीलाई म यहीँ भन्न सक्छु, यात्राको कविता झन् उत्कृष्ट हुन्छ। उहाँले भनेपछि मैले यात्राका कविताहरू लेख्न थालेकी हुँ। उहाँलाई दाजु धन्यवाद, आभार प्रकट पनि गर्दछु, हजुरले गर्दा मैले यात्राका कविताहरू कोर्न सफल भएकी छु। र कविताको शीर्षक सगरमाथा उभिएको देखेर सुनाउँदैछु। कविता सुरु हुन्छ। नजिकबाट एक पल हेर्न पाउँदा लागिरह्यो हिउँले झपक्कै सजिएको स्वर्ग हो ऊ, संसारैभरि फैलाइरहेको गौरवको परिचय, प्रकृतिको एक अमूल्य हिरा। घन्टौँको असहज यात्रा, छाप्रोमा बिताएको चिसो रात, पत्तालेको उकालो चढ्दाको थकान, लेक लागेर छटपटाएको अवस्था मेटी गयो सबै सबै मानस पटलबाट पुनित ठाउँको विशेषता केवल एक स्पर्शमा, मानस पटलबाट पुनित ठाउँको विशेषता केवल एक स्पर्शमा। चिमालले स्वागत गरेको बाटो, नौरङ्गी डाँफेले पखेटा फिजाउँदै गरेको पथ प्रदर्शन, तरतरी पसिना चुहाउँदै चराहरूको चिरबिर आवाजमा कस्तुरीको खुरको डोब पछ्याएर अघि बढेको यात्रा। यी सबै सबैमा मन उतै नागबेलीसँग अल्झिन जान्थ्यो। जबरजस्ती तनसँगै तानेर अघि बढाउँदा लेकाली अद्भुत दृश्यसँग भुलि जान्थ्यो। कहिल्यै नफर्किने चाहना नउम्रेको होइन, आँखाभरि मनभरि, तर पनि फर्किनु त छँदै थियो उभिन सिकेर, तर पनि फर्किनु त छँदै थियो उभिन सिकेर। जब कुहिरोको पर्दा उघारेर, जब कुहिरोको पर्दा उघारेर एक नजर दियो सगरमाथाले, पत्ताले डाँडामाथि उभिएर आँखै नझिम्काई हेरिरहे, देखाइरह्यो उसले आफ्नो स्वाभिमानी शिर, हेरिरहे आँखा नभरिँदासम्म, हेरिरहे आँखा नभरिँदासम्म। सगरमाथा छुने तिर्सनामा, सगरमाथा छुने तिर्सनामा बुकी फुल सुमसुम्याउँदै यताउता गरे, धेरै बेरसम्म चुम्ने अमिट चाहनाले बाँदर भेटी खोस्रेर खाँदै तल तल मेटे, समयले धेरै बेर नबस्न सूचना गर्दै बेगले हुरी हुत्याइदिएपछि बिदाईको हात हल्लाउँदै ओह्रालो झरे, बिदाईको हात हल्लाउँदै ओह्रालो झरे। सगरमाथा शानले उभिएको देखेरै माटो माथि थिग्रिन जानेकी हुँ, नजिकबाट निहाल्न सकेको भएरै आफ्नै खुट्टामा उभिन सकेकी हुँ, नजिकबाट निहाल्न सकेकी भएरै आफ्नै खुट्टामा उभिन सकेकी हुँ। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। कवि सुशीला खड्का हसिनाज्यू हुनुहुन्छ काठमाडौँबाट हामीसँग। मैले थोरै अब यात्राको कविता सुनाउनु भयो, तपाईँ यात्रा गर्न रुचाउनु पनि हुन्छ र गरी पनि रहनुहुन्छ होइन? एउटा सर्जकको लागि लेखनमा यात्राले कस्तो भूमिका खेल्छ?
एकदमै राम्रो, किन भन्दाखेरि काठमाडौँमा मात्रै बसेर यो वरिपरिको कोलाहल अनि धुलो मैलो होइन कति कविता सिर्जना हुन्छन् र समाचार पढेर मात्रै कविता सिर्जना हुँदैनन्। हामी जब बाहिर यात्रामा निस्किन्छौँ दृश्य अवलोकन हुन्छ होइन, हामीले नजिकबाट स्पर्श गर्न पाउँछौँ, जति बिम्बहरू हामीले खेलाउँछौँ त्यससँग चुमेर छामेर खेल्न पाउँछौँ। र अर्को कुरा शब्द भण्डारको पनि एकदमै वृद्धि हुन्छ। त्यस कारणले गर्दा सर्जकले यात्रा गर्न जरुरी छ। यहाँ बसेर यति माइल टाढा अछामको कविता लेख्नुभन्दा त्यहाँ पुगेर त्यहाँको भूगोलमा रहन सहन संस्कृति बुझेर लेख्नुमा एकदमै फरक पर्छ। त्यस कारणले गर्दाखेरि यात्रा त एक स्रष्टाको लागि एकदमै राम्रो नै हुन्छ, राम्रो हुन्छ।
ठिक छ। मैले अब यसैमा तपाईँ कविता सँगसँगै अन्य विधामा पनि कलम चलाउनुहुन्छ होइन? कविता र अन्य विधासँगको सम्बन्ध कस्तो हुँदो रहेछ अथवा कस्तो हुनुपर्छ?
अब यस्तो हो, मैले भनिरहँदाखेरि हामीले काव्यमा होस्, गीतमा होस्, गजलमा होस्, मुक्तकमा होस्, हाइकुमा होस् अथवा निबन्ध, कथा जेमा भए पनि हामीले दिने त समाजकै बारेमा हो नि त। हामीले यही समाजको बारेमा होइन, सामाजिक रीति रिवाज, हाम्रा भोगाईहरू सम्पूर्ण कुरालाई समेटेर एउटा नराम्रो कुराको अन्त्य होस्, राम्रो कुराको थालनी होस्, अथवा नकारात्मक सोचको अन्त्य होस्, सकारात्मक सोचको विकास होस् भनेर हामीले भन्ने हो नि। त्यस कारणले गर्दाखेरि नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्छ। यो विधा त्यो विधा भनेर हामीले विधा छुट्याएर कसैले कसैलाई आक्षेप लगाउनु भन्दा पनि सबै साहित्यिक विधा हुन्, सबैमा एउटा कला हुन्छ, सौन्दर्य हुन्छ, सबैको आफ्नो आफ्नो तत्त्व हुन्छ, सबैको आफ्नो आफ्नो महिमा हुन्छ, गरिमा हुन्छ। त्यस कारणले गर्दाखेरि सबै साहित्यका विधाहरू हाम्रा हातका 5 औँला जस्तै हुन् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले समाजकै कुरा जे विषय लेखे पनि, जुन विधामा कलम चलाए पनि समाजकै कुरा लेखिने हो भनिरहँदाखेरि हामीले कविता समाजबाट टिपेर कविता लेख्यौँ अथवा उपन्यास लेख्यौँ, कथा लेख्यौँ अथवा के लेख्यौँ, मैले विशेष गरी यहाँ कविताको कुरा गरिरहँदाखेरि चाहिँ हामीले समाजको कविता लेखिरहँदाखेरि समाजलाई चाहिँ त्यसले के हुन्छ? कविलाई त एउटा पहिचान होला, एउटा केही सम्मान होला, पुरस्कार होला, होइन? तर कविताबाट अथवा कविबाट समाजलाई चाहिँ के हुन्छ अथवा समाजले के पाउँछ?
कविबाट समाजले के पाउँछ त्यो त मैले हजुरलाई नै प्रश्न छोडेँ, तर कविताबाट चाहिँ समाजले रूपान्तरण पाउँछ। कविताले जहिले पनि खबरदारी गरिराखेको हुन्छ, चाहे त्यो भ्रष्टाचारमा होस्, चाहे अब विसङ्गतिमा होस्, कुरीतिमा होस्, कुनीतिमा होस्, होइन? यसलाई यो भएन, यो हुनुपर्छ, एउटा उद्देश्य हुन्छ नि त कवितामा। त्यस कारणले गर्दाखेरि उद्देश्य बिनाको त कविता हुँदैन, होइन? अनि समाजलाई बदल्नुपर्छ, समाज रूपान्तरण हुनुपर्छ भनेर हामी कविहरूले कविता कोर्ने हो नि त।
मैले यहाँकै भनाइ यसअघि साहित्य पोस्टमै अन्तर्वार्तामा भनेको भनाइलाई थोरै यसैमा यही प्रसङ्गमा जोड्न चाहेँ। जस्तो कला साहित्यको उद्देश्य समाजलाई सकारात्मक पक्षमा लैजानु हो भनिरहेको अवस्थामा अहिले हामीले लेखेको कविताले चाहिँ समाजलाई त्यो दिशामा लान्छ, त्यो देख्नुहुन्छ?
कविले त एउटा दृष्टिकोण गरेरै लेखेको हुन्छ, होइन? जस्तै एउटा कविताले एउटा घरमा कोही खराब बानीका छन् अथवा कुलतमा फसेका छन्, सुधार होस् भनेर लेखिन्छ। कुनै केटाकेटीको बानी खराब छ, अनुशासित छैन भने अनुशासित होस् भनेर लेखिन्छ, होइन? अनि समाजमा अलिकति त्यस्तै खालको प्रथाहरू छ, संस्कृति छ भने हटोस् भनेर लेखिन्छ। त्यस कारणले पनि जहाँ जहाँ कविता पढ्नुहुन्छ, जसले पढ्नुहुन्छ उहाँहरूले पक्कै मनन गर्नुहुन्छ र समाजका व्यक्तिले मनन गर्नु भनेको समाजले कविता पढ्नु हो।
अब यसैमा मैले हजुर सोध्न, हजुर,
व्यक्ति नै समाज हो, व्यक्ति नै समाज हो। त्यही भएर
अब यसैमा थोरै प्रश्न पार्दिनँ, तपाईँ चाहिँ कविता किन लेखिरहनु भएको छ अथवा तपाईँको लागि कविता के हो?
मेरो लागि कविता अनुभूतिको, होइन, एउटा विचार प्रस्तुत गर्ने माध्यम हो, मनको कुरा प्रस्तुत गर्ने माध्यम हो कविता चाहिँ। र म चाहिँ कविता एक त म रमाउन लेख्छु, अर्को चाहिँ समाज परिवर्तन होस्, मेरा कविताले केही सकारात्मक सोचहरू हाम्रो समाजमा छरियोस्, होइन, बाँडियोस् र मेरा कविताले कुनै ठाउँमा केही न केही बदलोस् भनेर लेख्छु म चाहिँ।
अब थोरै मैले अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, कविता पनि सुन्छौँ। अब यसमा अब हजुर महिला सर्जक भएको हिसाबले अब कविताकै कुरा गरिरहँदाखेरि अहिले नेपाली कविताको क्षेत्रमा महिलाहरू कसरी आइरहनु भएको छ, पक्कै पनि यहाँले केही न केही त अध्ययन गरिरहनु भएको होला, त्यो पनि थोरै जोडौँ न।
पुरुष सर्जकलाई जस्तो महिलाहरूलाई त्यति सहज त छैन। हामी यात्रा गर्दै गर्दा हामी सँगसँगै घर परिवारको सम्पूर्ण व्यवहारहरू सँगसँगै गएका हुन्छन् र पुरुष सर्जकहरू जसरी एउटा कोठा थुनेर सिर्जना एक मन एक तनले सिर्जना गर्न सक्नुहुन्छ, त्यो वातावरण अलिकति महिलाहरूलाई हुँदैन। मैले आफूले भोगेको हकमा अरू महिलाहरूलाई अपच्य पनि हुनसक्छ, उहाँहरूले सहज वातावरण पनि पाउन सक्नुभएको हुन्छ, होइन? जस्तै अब मेरो हकमा म महिला स्रष्टा भएको कारणले मसँग म लेख्न बस्दै गर्दाखेरि मसँग त्यस्तो एकदमै फ्री समय भनेको थोरै मात्रै हुन्छ, होइन? मैले सबै कुरा भ्याउनुपर्छ, मैले जागिर पनि खानु छ, मैले घरको व्यवहार पनि धान्नु छ, मैले छोराछोरी पनि खुसी पार्नुपर्छ, मैले परिवारका सदस्यहरू पनि खुसी पार्नुपर्छ, मतलब उहाँहरूसँग मैले समय बिताउनु पर्छ। त्यसको बावजुद रहेको समय मैले लेख्ने गरेको छु। मैले कहिल्यै पनि, होइन, घर परिवार छोरा छोरी आफ्नो जागिर सम्पूर्ण कुरालाई एकातिर राखेर म लेख्छु भनेर बसेको अवस्था होइन, सम्पूर्ण कुरालाई भ्याएर चाहिँ म लेख्छु भनेर बसेको समय हो। त्यस कारणले गर्दा अवश्य पनि चुनौती छ महिला सर्जकहरूलाई, तर त्यसको बावजुद पनि महिला सर्जकहरू मजाले आइराख्नु भएको छ। म मात्रै होइन, म त भर्खर सिक्दैछु, म त भर्खर पामे सर्दैछु। जस्तै कविताकै हकमा हाम्रो स्थापित नामहरू जस्तै ज्योति जङ्गल, मोबिला दिदी होइन, उहाँहरू त स्थापित नाम हो नि त नेपाली कविताको फाँटमा। अनि त्यसै गरी गीता कार्की, उहाँहरू अब कविताबाटै अगाडि आइराख्नु भएको छ। जस्तै अब कवितालाई अस्ति भर्खर मात्रै पनि छन्द बाहेकका कवितालाई त म कवितै भन्दिनँ भन्नुभएको थियो एकजना सर्जकले, वरिष्ठ सर्जकले। मैले त्यहीँनिर भनेको थिएँ, यसरी छन्द बेछन्द भन्ने होइन, भाव हेर्नुहोस्, कला हेर्नुहोस् होइन, त्यसको सन्देश हेर्नुहोस्, त्यसको तत्त्व हेर्नुहोस् भनेर मैले त्यहीँनिर लेखेकी थिएँ। जस्तै छन्द कवि भनेर चिनिने टिका आत्रेय दिदी, उहाँहरू कवितामा सशक्त भएर अगाडि आउनु भएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दा कुनै पनि अप्ठ्याराले छेक्दैन महिला सर्जकलाई।
भन्ने कुरा मलाई पनि लाग्छ। मैले यसैमा थोरै जोड्न चाहेँ, साहित्यकार निलम कार्की निहारिकाज्यूले चाहिँ कतै अन्तर्वार्तामा भनेको कुरा यही प्रसङ्ग मलाई जोड्न के लाग्यो भने, उहाँले महिला सर्जकहरूलाई विशेष गरी लेखनका लागि समय हुँदैन, फुर्सद हुँदैन, फुर्सद निकाल्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अब घर व्यवहार त पुरुषले पनि काहीँ न काहीँ सम्हालिरहेको अवस्था होला, अनि महिलालाई मात्रै चाहिँ समय निकाल्न अथवा फुर्सद निकाल्न चाहिँ गाह्रो हुनुपर्ने ठ्याक्कै किन होला जस्तो लाग्छ? जिम्मेवार त पुरुषको पनि पक्कै होला।
होइन, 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 प्रकृतिले नै छुट्याइदिएको छ। यसमा हजुरले सोधिराख्नु पर्ने र मैले भनिराख्नु पर्ने जरुरी त थिएन। अब हजुरले नै प्रश्न राखेपछि त मैले भन्न बाध्य भएँ। के हजुरहरूले 9 महिना गर्भधारण गर्नुहुन्छ र गर्नुहुन्न नि? हामीलाई त त्यो एउटा चपेटा छ, त्यो प्रकृतिले नै दिएको कुरा हो। तर यसलाई यहाँ भनिराख्न पर्ने जरुरी थिएन। मैले मतलब त्यो किन जोडेको भन्दा केही पुरुषलाई भन्दा पुरुषले नगरेको भनेको होइन नि त। पुरुष र नारी त, महिला र पुरुष त दुई रथका पाङ्ग्रा हुन् नि होइन, एक रथका दुई पाङ्ग्रा हुन्, सँगसँगै गुड्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ। तर त्यसको बावजुद पनि प्रकृतिले नै निक्योल गरिदिएको, प्रकृतिले नै दिएको केही पाटाहरू छन्, त्यो महिलाले मात्रै निभाउनु पर्ने भूमिका छ। त्यस कारणले पनि महिलाहरूलाई अलिकति गाह्रो नै छ।
यो समय निकाल्नेदेखि बाहेक महिला सर्जकहरूलाई अरू केही चुनौती छ लेखनमा, विशेष गरी लेखन अथवा साहित्यिक गतिविधिमा लागिरहँदाखेरि त्यो समय निकाल्नेदेखि बाहेक अरू चुनौतीहरू?
अब बजारकै कुरा गर्ने हो भने त महिला लेखन भन्ने पुरुष पात्रहरू पनि भेटिन्छन् होइन। तर मेरो सङ्गत चाहिँ कस्तो हो भने महिला लेखन मजबुत हुन्छ, महिला लेखन बलवान हुन्छ, महिला लेखन चाहिँ शक्तिशाली हो, आमा धरती हो भन्ने पुरुषहरूसँग मात्रै मेरो सङ्गत भएको कारणले गर्दाखेरि मलाई त्यस्तो चुनौती छ जस्तो लाग्दैन। चुनौती भन्ने कुरा त पाइला पाइलामा हुन्छन्, पल पल हुन्छन्, त्यसलाई डटेर अगाडि जान सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब थोरै मैले अब यहाँले पक्कै पनि पछिल्लो यो समग्र कविता, नेपाली कविताको पक्कै पनि केही न केही अध्ययन गरिरहनु भएको होला। हाम्रो कविता कतातिर गइरहेको छ अथवा अहिलेको पुस्ताले के लेखिरहेको छ, कतिको सही ढङ्गले लेखिरहेको छ, हाम्रो समाजलाई कतिको त्यो उसले समाजलाई लेख्ने भनिरहँदाखेरि सही ढङ्गले कतिको लेखिरहेको छ, यहाँले के देख्नुहुन्छ?
अब त्यसमा चाहिँ मैले सुरुमै माफी मागेँ। त्यति धेरै नेपाली हजारौँ हजार कविहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक कविले लेखेको कविता यस्तो छ भनेर खुट्याउने क्षमता मसँग छैन। म मात्र पाठक हुँ, म पढ्छु, म सिक्दैछु, म अगाडि बढ्दैछु, यति मात्रै भन्न चाहेँ।
ठिक छ, हामी अब एउटा कविता सुनौँ, त्यसपछि समय रहेछ भने छोटो मिठो केही कुराकानी गरौँ न, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ।
हस्, धन्यवाद। यो मलाई एउटा विषयलाई उठान गर्न मन लागेको थियो। यो ठमेल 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 भन्छन् र ठमेल कतिको रहर छ, कतिको बाध्यता छ भनेर मलाई एउटा विषय मेरो मानसपटलमा उथलपुथल भएको कारणले मैले लेखेकी हुँ। शीर्षक गरुङ्गो सिरक। शीर्षक गरुङ्गो सिरक। रत्न पार्कको पुलमाथि बसेर कसैलाई रहर हुँदैन महोदय, अनुहार लुकाउँदै प्रत्येक रात आफ्नै शरीरको मोल मोलाइ गर्न। कुनै नौलो विषय पनि होइन, अश्लील शब्द प्रयोग गर्दै जथाभावी उनीहरूलाई गालीको छर्रा हान्न। प्रकृतिले जन्मदै दिएको एक जिम्मेवारी छ उसँग, रहरमा छन् कि कहरमा छन् ती नरा नारीहरू, रहरमा छन् कि कहरमा छन् ती नर नारीहरू। कोही बिरामी सन्तानको उपचार हेतु ओखती खोज्दै पुग्छन् ठमेल। कति शरीरको भोक मेट्न उभिन्छन् रेस्टुरेन्टका ढोका अघिल्तिर। कोही खोज्छन् अभावको भुइँमा न्यानो अगालो भरी प्रेमिल साथ। कतिले रोज्छन् दुःखमा थामिदिने एक विश्वासिलो हात। यही सिलसिलामा कतिले ओढ्छन् एक राते खुसीमा गरुङ्गो सिरक। यही सिलसिलामा कतिले ओढ्छन् एक राते खुसीमा गरुङ्गो सिरक। आखिर प्रत्येक व्यक्तिले गर्ने क्रियाकलाप सबैको मन मनमा लिखित छँदा छँदै जब पोखिन्छ मछिनीको आँखाबाट उनैलाई प्रमुख पात्र बनाएर घोचिदिन्छन्। वचनको तीरले उनको अबोध मुटु अभद्र सामाजिक गालीले ओढाइदिन्छ समाजले नगर वधुको खास्टो मछिनी जस्ता धेरै मछिनीहरूलाई। उफ, विडम्बना। त्यही कुरा पचाएर हिँड्छन् सुरवीरहरू, छुँदैन उनीहरूलाई कुनै गालीले। समय अनुसार देखिन्छ अनुहार फेरिएको, फेरिँदैन व्यवहार रत्न पार्कको पुलमाथि, बदलिँदैन दृश्य बादलको झुन्ड मुनि, उस्तै गरी दोहोरिरहन्छ कहानी। उही भेषमा कुरिरहेछन् हरेक साँझ, आँखाभरि वितृष्णा बोकेर ठमेलका अँध्यारा कोठामा एक राते खुसीमा क्षणभरिको अँगालो। ठमेलका अँध्यारा कोठामा एक राते खुसीमा क्षणभरिको अँगालो। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। मैले अब हामी लगभग लगभग अब हामी अरू कुराकानी पक्कै पनि गर्दैनौँ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब तपाईँको करिब करिब 2 दशकभन्दा लामो समयदेखि लेखनमा हुनुहुन्छ, भोलिका दिनमा लेखनसँग जोडिएका केही विशेष योजनाहरू छन् भने सुनाउँथ्यो भने।
अब योजना त कति छन् कति छन् हैन, सपना बुन्दै रहन्छु, कल्पनामा डुबिरहन्छु, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर। अब कविता मेरो निरन्तर हुनेछ। कविता लेखनलाई कहिल्यै पनि विश्राम दिने छुइनँ। मलाई बजारमा कति व्यक्तिहरूसँग अनौठो पनि लाग्छ, उहाँहरू कविताकै टेको टेकेर कविताकै अक्षरहरूसँग खेलेर उपन्याससम्म पुग्नु भएको हुन्छ। तर उहाँहरूले भनिरहँदा ए उपन्यास लेख, कविता त रहर मात्रै हो भन्नुहुन्छ। अनि कता कता कटक्क मन खान्छ, उहाँहरूले यसो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ, किनकि उहाँहरूको पृष्ठभूमि फर्केर हेर्दा कविता नै हुन्छ। कवितामा हैन, कविताबाटै अगाडि बढिरहनु भएको व्यक्तिहरूले त्यसो भन्दा म कविता लेख्न कहिल्यै पनि छोड्दिनँ। मैले कविता, मसँग लघुकथा पनि लगभग लगभग सङ्ग्रह निकाल्न पुग्नेछन्, कथा पनि सङ्कलन गरेर सङ्ग्रह निकाल्न पुग्नेछन्। तसर्थ उपन्यासको पनि एउटा तयारीमा छु, बुदा टिपोट गरेर राखेकी छु। मैले धेरै वर्ष अगाडिदेखि उपन्यास निकाल्ने सोचमा छु। यसको बावजुद पनि म कविता लेख्न कहिल्यै पनि छोड्दिनँ। मैले यो सङ्कल्पै गरेको जस्तै हो होइन, किन भन्दाखेरि अब कति व्यक्तिहरूले चाहिँ अगाडि बढेपछि कवितालाई बिर्सेको पनि पाएकी छु। बजारमा निस्कँदै गर्दा, साहित्यिक क्षेत्रमा साहित्यिक गफ गर्दै गर्दा त्यो सुन्छु। म कवितामा चाहिँ यति रमाउन थालेकी छु कि सबै कवितामा एकदमै रमाउन थालेकी छु। त्यस कारणले गर्दा कविता लेख्न छोड्दिनँ। अबको योजना अहिले यतिखेरै यो गर्छु म हजुरलाई भन्न सक्दिनँ, किनभने मसँग खजनाहरू छन्। अब कुन चाहिँ खजनाले मौका पाउँछ यसै गरी पहिरोभित्रको घामले जस्तै किताबी आकार पाउन। र यति सुन्दर साहित्य वार्ताको लागि फेरि पनि स्रष्टा र सिर्जना कार्यक्रमको सम्पूर्ण परिवारलाई हृदयदेखि नमन।
पक्कै पनि उहाँको भर्खरै बजारमा आएको कविता सङ्ग्रह पहिरोभित्र घाम यहाँहरूले पनि लिन सक्नुहुन्छ। पेज टर्नर अथवा स्वयं सर्जकलाई पनि सम्पर्क गरेर लिन सक्नुहुन्छ। सुन्दर कविताहरू रहेका छन्। यति भन्दै तपाईँलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, केही कुराकानी राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद। र भोलिका दिनमा अझै सुन्दर सिर्जनाहरू हुँदै जाउन्, अन्य कृतिहरू पनि निस्किँदै जाउन् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्नुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्दछौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभारी छौँ र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको 73औं श्रृङ्खलाको बसाइमा विगत 2 दशकदेखि कविता लेखनमा विशेष गरी अन्य विधामा पनि कलम चलाउँदै आउनुभएकी कवि सुशीला खड्का हसिनाज्यू काठमाडौँबाट जोडिनुभयो। उहाँलाई म विशेष धन्यवाद भन्दै अर्को हप्ता यस्तै एकजना पाहुनाको साथमा आउने बाचा गर्दै काठमाडौँबाट जोडिनु भएकी कवि सुशीला खड्काज्यू सँगसँगै म युवैबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।